शिवपुरी धामको ठिक उत्तरबाट एउटा विलासकाय जङ्गल सुरु हुन्छ। त्यो जङ्गल दम्सिलो फाँट हुँदै चुरेसम्म जोडिएको छ। बाघ, भालु, हरिण र मयुरहरू त्यहीँ नाच्छन्। सुगा, मैना र जुलेरीहरू त्यहीँ चिरबिराउँछन्। कोइली त्यहीँ कुहोलो घाल्छ। अरण्य प्रियसी एउटा नदी जङ्गलकै बीचमा छङछङ गरी बग्छ। चरम चरम आवाज दिएर कपिला गाई त्यहीँको हरियो बुट्यान चर्छिन्। ड्वाङ ड्वाङ आवाज दिएर भैँसीहरू त्यहाँ वनमा गर्दनको घाँडो बजाउँछन्। वसन्तका फुलहरू त्यहीँ फुल्छन्, पुतलीहरू त्यहीँ उड्छन्, मौरीहरू त्यहीँ भुनभुनाउँछन् र कहिलेकाहीँ प्रीतिका आलाप दिएर गोठालाहरू त्यहीँ वनमा सुसेली हाल्छन्। जङ्गलकै बीचमा शिवपुरी धाम, धामकै छेउमा मन्दिर, मन्दिरकै छेउमा कुटी, कुटीमा बस्छिन् अरण्य प्रिय एउटी माता। उफ, यस्तै ज्यानमारा प्रकृतिको उधुम आतङ्कबाट भागेर त उनी आएकी हुन् यति टाढा। फेरि उनलाई बिथोल्न यहाँसम्म आइपुग्यौँ है प्रकृतिको यो उधुम आतङ्क। उनका मनमा एकान्त शङ्काहरू उब्जिन्छन्। यो बितरागलाई बिथोल्न यो नदी किन छिङछिङ गरी बज्छ? ड्वाङड्वाङ गरी यी घाँडाहरू किन वनमा किन गुज्रिन्छन्? यी मृग शावकहरू यहीँ वरिपरि किन उफ्री उफ्री मर्छन्? यी चराहरू किन चुपचाप बस्न सक्दैनन्? यी पुतली र मौरीहरू अरू वन किन देख्दैनन्? यो कोइली किन यहाँ झुराइरहन्छ? किन यी गोठालाहरू सुसेली हाल्न यहीँ आइमर्छन्? छि, कसरी बिथोल्न आएका यहाँसम्म यिनीहरू? चुपचाप लागेर बस्नु नि। उनी हात जोड्छिन्, हे प्रकृति माता, जनी गर यो एकान्त वनवासमा आफ्नै मनको वितरागमा मलाई सुस्ताउन देऊ। त्यही मन्दिरको प्राङ्गणमा कहिले विवाह कर्महरू हुन्छन्, बाजाहरू बज्छन्, सनाई बोल्छन्, होमकुण्डको वरिपरि झुम्बिएका केटाकेटीहरूको मेला लाग्छ, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्। जङ्गलकै बीचमा वा नदीको तटमा कहिलेकाहीँ केटाकेटीहरू वनभोज खान आउँछन्, त्यस्तै रमाइलो गर्छन् तिनीहरू पनि। जङ्गल हो, कहिलेकाहीँ प्रेम प्रेमिकाहरू रुखका फेदमा छेलिएर प्रीतिका कुरा गर्न आउँछन्। यस जङ्गलको कुटीमा आएदेखि यस्ता दृश्यहरूसँग साक्षात्कार भइरहन्छ उनको। यस्तो प्राय भइरहन्छ यहाँ। छि, यो जिन्दगी त उनले उहिले भोगेर आएकी हुन्। यस्तो संसारिकताबाट हजारौँ कोस टाढा जान्छु भनेर उनी यहाँसम्म आइन्। यहाँ पनि यस्तै, कहाँ जाउँ? धेरै बेरसम्म उनी अल्झिरहिन् आफ्ना सत्तरी सोचहरूमा। माताजी प्रणाम। मन बोक्दिउँ भनेर म कुटीमा पसेँ। नारायण नारायण, बाबुको जय होस्। बस्नुहोस् न बाबु। आफू बसेको पिर्का सारिदिइन्, आफूलाई अर्को तानिन्। माता अदबार थिइन्, न धेरै प्रौढ न वैशालु। अर्ध वैश्य उमेर उसै पनि गलबास हो। मर्न पनि गाह्रो, बाँच्न पनि साह्रो। एउटा किनार छाडेर अर्को किनार नभेटेको बीच सागरको नाउ जस्तै। वारीको सम्झना, पारीको आकाङ्क्षा, माता त्यस्तै थिइन्। मनभोग बढाए उनले टिकाको थाली समातिन्। जब बुढी औँला मेरो निधारमा राखिन्, अनायास उनका अनुहारमा मेरा आँखा टाँसिए। पिताम्बरा माताको घाँटीमा रुद्राक्षको माला थियो। जुरो पारेको फुस्रो कपाल, चन्दनधारी निधार, कुण्डल झुन्डिएका कान, दायाँ कानको कञ्चटनी र तिलकोठी, पुक्क परेका गाला, चामल चपाए जस्ता छरियाई ओठ, सलक्क परेको नाक र ठुला ठुला आँखा। मेरो अनुहारमा उनका आँखा जड भए। कस्ता परिचित लाग्ने ती आँखा, कतै मनमा गाडिए जस्ता, जिन्दगीका उषाकालमा कतै छोडिए जस्ता। अरे, एउटा अप्रत्याशित हलचल मनमा आइछाडियो। कुन जमानामा देखेको अनुहार हो यो? हँ, यति बिन्दास अनुहारसँग कहिले भएथ्यो पहिलो भेट? मैले नियतिलाई सम्झिन थालेँ। टीका लाउन उठेका उनका औँलाहरू कापे, आँखाहरू तिर्मिराए। संशयको जरभाट छुट्यो उनका मनमा पनि। बिस्तारै त्यो कुतूहल बाङ्गियो र एउटा हँसिया जस्तो प्रश्न चिन्हमा खडा भयो। उनका आँखा प्रश्न चिन्हमा परिणत भए। को हुन् यिनी? मेरो जमानामा एक लाडिला बालक जस्ता। जिज्ञासु नयनले अपलक हेर्दा हेर्दै उनी जड भइन्। टीका लगाउने बेला उनका उपरमा उठेको मेरो मनको सतत प्रार्थना एकाएक हरायो। मुनि माता नमस्तुते। अरे जुना बोजू तपाईँ? अनायास मेरो मुखबाट एउटा बोली छुट्यो। त्यो बोली गोली बनेर उनका कानमा ठोकियो। अनुहार उनको अनुहार जस्तो रहेन। पानी बर्सिन तयार भएको कालीमामय आकाश जस्तो देखियो। विषादको बादलले छोपेको चन्द्रवदनमा दुईवटा रानी तलाउ अङ्कित थिए। त्यसबाटै दुई दाना मोती आँसु बनेर गण्डस्थलमा गुड्जुल्टिए। आँसुलाई छलेर पनि अपलक उनले हेरिरहिन् ठम्याउन सकिनन् सायद। बढ्ने डाली रुख भइजान्छ, हरियो रुख पहेँलो र जीर्ण हुँदै जान्छ, कसरी चिन्नु? उनीहरू गोठाले जीवनको भरपुर आनन्दमा हुँदा मैले गाउँ छाडिसकेको थिएँ। उही कालमा ओझेल परेको अनुहारमाथि धेरै धाम लाग्यो, डढायो। पानी पर्यो, गलायो, तुसारो पर्यो, चाउरिएका धर्साहरू देखिए। वसन्त लाग्यो, अनुहार बिरानो भइगयो। अनि चिन्नु कसरी? ठम्याउन नसकेर हो, उनले निर्निमेष हेरिरहिन्। मलाई चिन्नु भएन बौजु? म लछुमनको साथी रामनाथ क्या? रामनाथ? विस्मय र करुणाको वर्षातले उनको अनुहार फेरि टम्म भरियो। हृदयको गहिरो दहमा फेरि तरङ्ग उठे जस्तो लाग्यो। नारायण नारायण। ओहो बाबु, तपाईँ? चिने चिने जस्तो त लागेको, तर ठम्याउन सकिनँ। सानैमा विद्या पढ्न गइहाल्नुभयो क्यारे, त्यसपछि कहिले देखिनँ। अनि कसरी चिन्नु? जुग जमाना फेरिएपछि आज बल्ल प्रकट हुनुभयो। सब ईश्वरको खेला रहेछ बाबु। नारायण नारायण। शान्त भएर उनी फेरि मलाई हेर्न थालिन्। म पढ्न गएदेखि तपाईँसँग भेट हुन पाएन। फर्केर आउँदा लक्ष्मण भागेर गइसक्यो भन्ने सुने। तपाईँले पनि घर छाडिसक्नु भएको रहेछ। तपाईँ यस अवस्थासम्म कसरी आइपुग्नुभयो? सांसारिक जीवन त्यागेर किन माता बन्नुभयो? यस्तो भेषमा कसरी बस्नुभएको छ बोजू? अँ बजू, किन? म अधीर भएको थिएँ। मेरो अधीरता उनका मुटुमा भिज्यो होला सायद। आँखा उनका पोखरी जस्ता भए, विषादले भरियो अनुहार। तथापि शान्त भएर उनले भनिन्, के भन्नु गोसी, अब भगवानको लीला हो, मान्छेका हातमा केही छैन। सोचेर पनि केही नहुँदो रहेछ। प्रभुले जता डोर्याउँछन् त्यसै डोरिनुपर्छ, त्यतै गोसी। उसले मलाई बाबु भन्न छाडिन्। पुरानो साइनो सम्झिएर भनिन्, गोसी। माता भइसकेपछि पनि सांसारिक जीवनप्रतिको अनुराग निस्तेज भएको रहेनछ उनका मनबाट। देवरलाई पुकारिने गोसी शब्दप्रति कत्रो प्रेम उनमा, कत्रो अनुराग। दह झैँ जमेकी पिताम्बर जुना बजु एकपटक फेरि आफ्नो अतीतमा तैरिन्। ओह्रालोमा पानी बगे झैँ उनी बग्न थालिन्। तमीलाई थाहै थियो गोसी, चार भाइकी म एक्ली बहिनी थिएँ, बाआमाकी लाडली छोरी। बाको अवस्था पुगिसरी थिएन, दुःख जिल्लो गरी परिवार पाल्नु भएको थियो। तर हामीलाई कहिले दुःखको आभाससम्म हुन दिनु भएन। दुईवटा दाजुहरू परदेशमा थिए। भाइहरूले वस्तुपालनमा बाआमालाई सघाइरहन्थे। वस्तुपालन त्यति बेलाको मुख्य व्यवसाय थियो। जसका गोठमा 4 भैँसी र 12 बाख्रा हुन्थे, उही गाउँको हुने खाने कहलाइन्थ्यो। जसका घरमा धेरै छोराछोरी हुन्थे, उसले गोठाला खोज्नु पर्थेन। छोराछोरीको पहिलो काम गोठाला गइदिएर बाआमालाई सघाउनुहुन्थ्यो। पढ्नु लेख्नु त परको बात थियो, पढेर कुनै उत्पत्ति हुने भन्ने आशा पनि थिएन। यस्तो बेलामा गाउँका केटाकेटीहरू हुलै बाँधेर गोठाला जान्थे। बाल्यकालको यस्तो रमाइलोबाट म पनि कहाँ अलग्गै रहन सक्थेँ र। आफ्ना सहेलीहरूका साथमा गोठाला जान थाले। गोठाले जीवनको जस्तो रमाइलो अन्त कहाँ भेट्नु र गोसी। उत्पात रमाइलो पो हुन्थ्यो गोठालो जिन्दगी। साथी सँगैसँग खेलेका दिन पनि कति अनुपम थिए, बयान गरी के साध्य छ र। कहिले चराका गुण खोज्दै रुखै रुख चार्थ्यौँ, कहिले सिउती बिजौला खेल्थ्यौँ, कहिले माछा मार्दै पानीमा भिज्थ्यौँ, कहिले पौडी खेल्थ्यौँ, कहिले सिस्नो चिलाएर जिस्किन्थ्यौँ, कहिले काउसो दलेर मालुका लहरामा चचौई खेल्थ्यौँ, काफलका डाली डाली हल्लाउँथ्यौँ, चिउरीका रुखहरूमा छिर्किनी डाँसेर चरा मार्थ्यौँ, गाई भैँसीलाई लेकको हरियोमा छाडेर कता कता हराउँथ्यौँ। अहो गोसी, त्यस्तो आनन्दको जिन्दगी कहाँ पाउनु? आनन्दै आनन्द, आनन्दै आनन्द। हाँसखेल गर्दा गर्दै बाला जोबन बित्यो। म ठुली भएछु भन्ने कुरा त्यति बेला मात्रै चाल पाएँ, जति बेला रामचन्द्र मेरो गौडा कुरी बस्नु थाल्यो। गाई बाख्रा अघि लाएर रानी वनतर्फ जाने बेला ऊ पाती फाल्ने देउरालीमा मलाई कुरेर बस्थ्यो। अरू दौतरीहरूले डाँडे काटिसकेको हुन्थे। वनबाट फर्किँदा पनि ऊ प्राय मेरै पछि पछि हिँड्थ्यो। भन्थ्यो, तँ जस्ती रूपसी यो दुनियाँभरमा कोही छैन जुना। ऊ कहिले भिरबाट जान्ती फुल टिपेर ल्याउँथ्यो, कहिले लाली गुराँस ल्याएर मेरो चुल्ठोमा सिउरिदिन्थ्यो। आफ्ना चिसा हात मेरो गालामा रगटेर टाढा भाग्थ्यो। पर गएर आफ्ना दुवै हत्केला यसरी चुम्थ्यो, मानौ त्यसमा मह लागेको छ। म लाजले लाली गुराँस हुन्थे। पछि पछि त यतिसम्म भन्न थाल्यो कि मसँग बिहा गरिनस् भने तेरै अघि खोलामा हाम फालेर मर्छु, बुझिस् जुना? उसले त्यस्तै हरकत देखाउन थाल्यो। उस जमानामा उसले सल्लाहका रुखहरूमा समेत मेरो लागि हाम फाल्न थाल्यो। वन देउतालाई थाहा छ गोसी, उसले कुनै रुख छहरा र भिरबाट समेत हाम फाल्न बाँकी राखेन।
तर पनि मैले नाइ नाइ भनिरहेँ। उसले माने भो। बर्खाको उर्लदो भेलमा हाम फाल्थ्यो, आगोको कौलमा नाच्थ्यो, रुखमा झुन्डिन बाबिएको डोरी बाँड्थ्यो। एक पागल प्रेमीको ताल देखियो। उसका लागि संसारमा एकमात्र स्त्री थिएँ म। यदि म हुन्थिनँ भने सायद कुनै पनि स्त्री स्त्री जस्ता हुने थिएनन् अरे उसका लागि। ऊ उसै भन्थ्यो आफ्नो प्रेमकालमा। माया त म भित्र पनि नभएको कहाँ हो र, थियो नि। डरका कारणले मात्रै आँट र साहस गरेकी थिइनँ। आखिर म पनि कोमल मुटुले बनेकी नारी नथिएँ। अन्तत म गले, मन पग्लेर आयो, स्वीकार गरेँ उसको प्रस्तावलाई। म बाहुनकी छोरी, ऊ छेत्रीको छोरा। परिवारले विवाह गरिदिने कुरा थिएन। म भागेँ। हामीले गन्धर्व विवाह गऱ्यौँ। गाउँमा महाभारत नै मचियो, कचहरी बस्यो। ठुला बडाहरूले विरोध गरे, तर केही लागेन। प्रेमका अगाडि कसको के लाग्नु, जे हुनु थियो त्यही भयो। म रामचरणकी श्रीमती भएँ, उनी मेरा श्रीमान। अब हेर्नुहोस् है, रामचरण ऊबाट उनीमा उक्ले। हामीलाई छुट्याउन सक्ने कसको तागत? रामसीताको जस्तो जोडी थियो। जहाँ जाँदा पनि सँगै जान्थ्यौँ। घाँस दाउरा मेलापात, लेक औला, घर खर्क, जहाँ पनि सँगसँगै। छुट्टिएर बस्न नसक्ने ढुकुरको जस्तो जोडी, मैनाको जस्तो माया। जसरी हाम्रो जीवनमा सुखको वर्षा हुँदै थियो, त्यसरी नै एकाएक दुःखको कालो बादल मडारिएर आयो। विवाहकै वर्ष ससुरा बित्नुभयो। अर्को वर्ष सासू। सासू बित्दा कान्छो देवर भर्खर 6 वर्षको थियो। मर्ने बेलामा छोरालाई काखमा राखेर सासूले भन्नुभयो, सासूको छोरा हो, जनी सोचेस्, यस अभागीलाई आफ्नै छोरा जस्तो मानेस् बुहारी, यसमाथि धर्म गरेस्। शिरको लोग्ने कुमको देवर भन्छन्, यसलाई सधैँ आफ्नो कुममै राखेस्, तेरै पोल्टामा हालेर जाँदैछु, यसमाथि दया गरेस्, टाउकोमा हात राखेस्। सासू ससुरा बितेपछि त्यो अभिभार हामीले लिनुपर्ने भयो। 3वटा नन्द थिए, एउटा नाबालक देवर। रामचरणले बाबु बन्नुपर्ने भयो। मैले आमा, हामी त्यो भूमिका निर्वाह गर्न तयार भयौँ। भाइटिका सकिएपछि काँधमा झोला बोकेर रामचन्द्र परदेशको बाटो लागे, नगई नहुने। मैले 6 वर्षको लक्ष्मणलाई काखमा लिएँ। लोग्नेको बच्चा पेटमा थियो, ससुराको बालक काखमा। म यी दुवै बालककी आमा बने। एउटा हातले पेट मुसार्थे, अर्को हातले लक्ष्मणको टाउको।